छाडी जानुस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई। हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हे मेरी प्यारी वचन तिम्रो गर्दछ मनमा, के गर्छु मुना यो सासु उड्छ त्यही पापी धनमा।
हामी केटी मान्छेहरूको पनि विडम्बना दुःखहरू यहाँनिर पोख्न चाहिरहेकी छु। हामी पनि पासोमा नै पर्छौँ है। र यो कविता हाँस्य व्यङ्ग्य कविता हो र कविताको शीर्षक छ चुरोट र केटी मान्छे। म केटी मान्छे, समाजले बारम्बार यो कुरा मलाई याद दिलाउँदै ल्याएको, स्वरचित सभ्यताको कालो दुध पिलाउँदै ल्याएको। कालै थियो साबुन पनि, परीक्षाको दिन पनि एक थाक भाँडा सबै धुन भ्याएको। मनको पीडा हल्का गर्न आँसु पनि आउँदैन साला, मनको पीडा हल्का गर्न आँसु पनि आउँदैन साला, त्यसले प्याजलाई भुत्ते छुरीले रेट्ने गर्छु। पोलेको टमाटरको अचार सधैँ पिस्नुपर्छ, यो लसुन भन्ने चाहिँ नाङ्गै उम्रिनु नि बरु। चियाको जुठो गिलास बिहान र बेलुका गरी 40वटा हुन्छ। चियाको जुठो गिलास बिहान र बेलुकी गरी 40वटा हुन्छ। थाकेको खुट्टा र लागेको भुँडीले फेरि कष्ट सहन्छ। गमलाको धनियाँ र मेरो कपालमा यति नै फरक हुन्छ कि सरकारी कि तरकारीमा सरकारी काम यसले मात्र पाउँछ। हरेस खाए सिटी पनि खाए, हरेस खाए सिटी पनि खाए, चुरोटसँगै फुकेर सुटुक्क लुके आफ्नै संसारमा समाजको आँखा छलेर। बिहेको सल्लाहको हल्लाले आउँछ यो सासै निसासिएर, बुढाको गोडाको पानी खाने बेलामा म त हिँडे चप्पल घिसारेर। त्यसैले आज यहाँ धेरै कुरा हुन आँट्या छ। यो कुरा सुनेर कोही न कोही त गोही नै हुन लाग्या छ। कुरामा कुरा गर्ने अर्को विषय पाउन लाग्या छ। केटी मान्छेले पान दोकानमा चुरोट किन्न लाग्या छ। आजकल त केटीहरूले पनि सिगरेट तान्छ भन्छ तल्लो घरको छिमेकी। आजकल त केटीहरूले पनि सिगरेट तान्छ हौ भन्छ तल्लो घरको छिमेकी, किनकि उसको दोकानमा मेरो अस्तिदेखिको बाँकी लागेको छ। किनेर चुरोटको प्याकेट अनि धुपको बट्टा, किनेर चुरोटको प्याकेट अनि धुपको बट्टा, धुवाको गन्ध र मेरो चरित्रको हटाउन धब्बा। दाजुले पठाएको भन्दा भन्दा हुन्छ, दाजुले पठाएको भन्दा भन्दा हुन्छ, कुखुराको खोरमुनि बनाएको छु अड्डा। गाडीमा कुइनाको जुइना फुस्केको बोका अङ्कल, गाडीमा कुइनाको जुइना फुस्केको बोका अङ्कलप्रति यो मनमा पोका छ रिसको। सिगरेट र क्यारेक्टरको त्यति नै गहिरो सम्बन्ध छ जति छ एजुकेसन र इङ्ग्लिस भाषाको। त्यही त हाम्रो समाजको केटी मान्छेप्रति अनौठो छ म्याथ। चुरोट नतान है केटी हो, smoking cigarette is injurious to health. धन्यवाद।
नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईहरु समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। अनि आजको भिडियो चाहिँ एकदमै स्पेसल छ मेरो लागि भनेर भन्न चाहन्छु है त। किन भन्दाखेरि चाहिँ आज म सिंहमारी गइरहेको छु अनि मलाई चाहिँ त्यहाँ एउटा इभेन्टमा बोलाएको छ। त्यो इभेन्टको नाम चाहिँ छ अर्केस्ट्रिक अक्षर भन्ने है। अनि यो इभेन्टमा चाहिँ मलाई स्पेसली कृतिका बहिनीले बोलाउनु भएको, thank you Kritika है। अनि यो आजको इभेन्ट चाहिँ it's a poetry event है। यहाँ चाहिँ कविहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ अनि म पनि एकजना चाहिँ पार्टिसिपेन्ट छु त्यसमा है। मैले पनि आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ है। And I am not poet है, म कवि चाहिँ होइन, तर I use to right नेरेसनहरू होइन, म कन्टेन्टहरू चाहिँ लेख्छु। सो आज I don't know म what I am going to perform, तर मैले पनि तयार चाहिँ गरेको छु। अनि it's completely new experience for me. For the first time I am performing हुन्छ नि यस्तो हुन्छ नि पोएमहरू है, मेरो राइटिङ्सहरू चाहिँ म पर्फर्म गरिरहेको छु, त्यो पनि लाइभ अडियन्सको अगाडि। And I am bit nervous also, तर केही छैन, it's amazing opportunity for me, किनकि जो लाइन अपहरू मैले देखेको छु त्यसमा धुरन्धर कविहरू हुनुहुन्छ दार्जिलिङको, स्पेसली प्रभात दाहरू, प्रभात चिसो राई दाहरू होइन, त्यति मात्र नभएर अन्य पनि खतरा खतरा राइटरहरू हुनुहुन्छ आजको यो इभेन्टमा। सो उहाँहरूसँग एउटा त स्टेज सेयर गर्नु पाउनु मेरो लागि it's an amazing opportunity है। ओके, म अहिले चाहिँ सिंहमारी पुगेँ है। अनि जुन ठाउँमा चाहिँ यो इभेन्ट भइरहेको छ त्यो चाहिँ रहेछ यो डिलिसियस मोमेन्ट भन्ने जग्गा है। यो चाहिँ ठिकै जूदेखि तल पर्दो रहेछ है। अनि म चाहिँ अब यहाँ चाहिँ भर्खर आइपुगेको, भर्खरभन्दा पनि निकै अगाडि भएछ, अलिक छिटो भएछ। कमानको मान्छे त्यस्तै हुन्छ, अलिक छिटै निक्लिने आदत हुन्छ हामीलाई। यहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ
अन्त नि सुन्नु न।
कृतिका,
हेलो, हाई।
ऊ चाहिँ कृतिका, जसले चाहिँ मलाई आज हुन्छ नि यहाँ बोलाउनु भएको। सो अलिकति कुराहरू सोध्छु नि त तिमीलाई ल यो इभेन्टको बारेमा।
हुन्छ हुन्छ।
एकछिन ल म अलिकति भित्र चाहिँ पसिहाल्छु नि। वा, यो चाहिँ हो भेन्यू, आज जुन ठाउँमा चाहिँ यो इभेन्ट भइरहेको छ, अकुस्टिक अक्षर भन्ने, यो चाहिँ यो ठाउँ हो। अनि यहाँको जुन भाइब्स छ एकदमै बबाल छ भनौँ न। हाम्रो भाइलाई भेटाएँ मैले, दिवाकर है, दिवाकर, ऊ चाहिँ हाम्रो दार्जिलिङ प्रेङ्कस्टर्सको भाइ, सबिनको साथी रहेछ। पहिला पनि भेटेको जस्तो लाग्यो मैले तिमीलाई है, भेटेको थिएँ, त्यही भएर अहिले चाहिँ याद भयो। यहाँ तयारी चलिरहेको छ यहाँ। अनि यो चाहिँ हो डिलिसियस मोमेन्टभित्र पस्नुभयो भने चाहिँ तपाईँले यो खालके हुन्छ नि पाउनुहुन्छ। क्या मजाको रहेछ जग्गा त। अनि म चाहिँ अलिकति नर्भस, अलिकति एक्साइटेड हो, त्यस्तो भइरहेछ। सो कृतिकासँग कुरा गर्छु नि त म। कृतिका, हाम्रो अलिकति कुरा गरौँ न अन्त।
हजुर हजुर, एकदमै एकदमै
एउटा त एकदमै बधाई दिन चाहन्छु यो आजको, यसो हेर्दा दामी नै हुन्छ जस्तो छ, अलरेडी मैले दिइसकेको, शुभकामना पनि छ, राम्रो होस् भन्ने है।
एकदमै thank you, thank you so much. हजुर, thank you.
अनि म चाहिँ किन यहाँ आएँ आज, म किन बोलाउनु भएको मलाई चाहिँ?
अब तपाईँ एकदमै हामी युथ्सहरूको लागि, युथ्सहरूको इन्सपिरेसन हुनुहुन्छ फर्स्ट अफ अल।
हो र?
अनि अब
म त लाग्दैन त्यस्तो।
एकदमै हो नि, हो नि, तपाईँलाई लाग्न चोरले म चोर हो भनेर कहाँ भन्छ त।
हो है, त्यस्तो है, देख्नुभयो त्यस्तो हो नि फेरि म चाहिँ।
अनि युथ्सहरूको तपाईँ अब इन्सपिरेसन हुनुहुन्छ है। अनि अब मेरो साथीहरूलाई पनि सोध्यो भने तपाईँको भ्लग्सहरू हेरिरहेका हुन्छन् होइन, तपाईँलाई फलो गरिरहेका हुन्छन्। अनि तपाईँ चाहिँ एउटा अब इन्सपिरेसनको हुन्छ नि एउटा ठाउँमा मैले हेरेको छु। अनि आजको यो इभेन्टमा चाहिँ अब तपाईँलाई बोलाउनुको कारण चाहिँ तपाईँ यस्तो राम्रो कविता पनि भन्नुहुन्छ, तर तपाईँले आफै भन्नुहुन्छ म कवि होइन, म कविता राम्रोसँग लेख्दिनँ भनेर मलाई पनि भन्नुभयो, म कवि हो र म कसरी आउनु भनेर पनि भन्नुभयो।
त्यो चाहिँ भने मैले है,
तर यहाँ आउनुभयो होइन, अब हाम्रो साथमा साथ दिनुभयो, अब हामीलाई अलिकति हुन्छ नि आँट दिनुभयो, हौसला प्रदान गर्नुभयो। त्यसको लागि अब दादा आरजे सागर दादालाई एकदमै म भित्रबाट धन्यवाद दिन चाहन्छु। र उहाँको भ्लग्सहरू त म हेरिरहेको नै हुन्छु। तपाईँको एकदमै राम्रो हुन्छ त्यो भ्लग गर्ने। दार्जिलिङमा जुन चाहिँ एउटा ट्रेन्ड छ तपाईँले सेट गर्नुभएको छ जस्तो लागिरहेको छ भ्लगिङको हो।
होइन होला।
अनि तपाईँलाई एकदमै शुभकामना।
सो यो अकुस्टिक अक्षर भन्ने चाहिँ रिसेन्टली सुरु गरेको बहिनीहरूले, यो के यो एउटा संस्था हो कि के हो?
रिसेन्टली सुरु गरेको यो चाहिँ एउटा अर्गनाइजेसन भनेर नै हामीले फर्म गरेको, तर यो अकोस्टिक अक्षर चाहिँ भर्खर आएको चाहिँ होइन। यसको विषयमा अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 2-3 वर्ष अगाडिदेखिको नै इभेन्ट्सहरू गरिरहेका छौँ दार्जिलिङमा होइन। अनि एउटा प्रपर अर्गनाइजेसन चाहिँ थिएन, हामी यताबाट उताबाट गरिरहेका थियौँ। अनि हामीले चाहिँ कविता मात्रै नभएर अब म एउटा कविता लेख्छु, म कवि हो, तर मलाई चाहिँ के लाग्छ भने सबै आर्ट फर्म नै अपलिफ्ट भएर जानुपर्छ, कविता मात्रै होइन तर सबै आर्ट फर्म नै अपलिफ्ट भएर जानुपर्छ। र यो अर्गनाइजेसनले चाहिँ सबैलाई नै समेटेर राखेको हुन्छ। अनि आर्टिस्ट मात्रै नभएर एन्टरप्रेनर्सहरूलाई पनि हामीले एकदमै हौसला, हामीले उहाँहरूलाई के गर्न सक्छौँ, उहाँहरूकोबाट के सपोर्ट पाउन सक्छौँ होइन, हामी यसरी ब्यालेन्स भएर हिँड्ने हामीले कोसिस गरेका।
सो आजको वान अफ the sponsor चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, जसले चाहिँ क्रोसेट के छ उहाँहरूले इयरिङहरू बनाउँछ।
Crochet pearl earring.
यो चाहिँ ह्यान्डमेड हो, यहीँ बनाएको हो?
हजुर, ह्यान्डमेड हो यो। इयरिङ्सहरू छ अनि यो किचेन्सहरू छ हो, अनि यो बुक मार्क्सहरू भएर चाहिँ।
यो चाहिँ यहीँ बनाएको हो, आफै बनाउनु भएको।
हजुर, मैले होइन।
कहिलेदेखि सुरु गर्नुभएको?
मैले अस्ति नोभेम्बरदेखि स्टार्ट गरेको।
नोभेम्बरदेखि।
अन्त त्यहाँदेखि मलाई खासै चाहिँ बहिनीले बनाउनु न यस्तो खालकोहरू भन्नुभयो। अन्त त्यहाँदेखि मैले अलिअलि बुन्नेहरू गर्थेँ, तर यस्तोहरू कहिले बनाएको थिइनँ। अन्त त्यहाँदेखि त्यतिकै म घरमै थिएँ। अन्त त्यहाँदेखि चाहिँ स्टार्ट गर्नुपऱ्यो भनेर मैले अब सोचेँ। त्यहाँदेखि चाहिँ मैले एउटा फर्स्ट चाहिँ एउटा मात्रै बनाएको थिएँ। त्यहाँदेखि त्यो एउटा बनाएर मैले वाट्सएपतिर हाल्दाखेरि सबैले मन पराउनु भयो। त्यहाँदेखि बहिनीहरूले पनि भनेर चाहिँ अनि त्यहाँदेखि अझै उनीहरूले यस्तो बनाइदिनु यस्तो बनाइदिनु भन्दै गएर चाहिँ मैले त्यहाँदेखि आफै ट्राई गर्दा गर्दा चाहिँ अब नयाँ नयाँ आइडियाजहरू आउँदै गयो। त्यहाँदेखि चाहिँ मैले पेज खोलेँ इन्स्टाग्राममा। त्यहाँदेखि चाहिँ त्यहीँ पोस्टहरू गर्नु थालेँ। त्यहाँदेखि त्यहीँबाट अर्डरहरू लिँदै,
ए ओके ओके, अहिले चाहिँ अनलाइन बिक्री पनि हुन्छ।
हजुर अर्डरहरू आउँछ अलिअलि। अन्त त्यहीँ त्यति नै अर्डर पुरा गऱ्यो।
सो मजा आउँछ यो।
हजुर, मलाई चाहिँ अब मेरो यो करले होइन, मलाई इच्छाले नै गरेको यो चाहिँ।
You feel happy है यो गर्दा?
हजुर, मलाई मजा लाग्छ यो गर्नु।
वा एकदमै। वा त्यो इन्स्टाग्राममा के छ पेज नेम बताइदिनु न।
क्रोसेट पर्ल इयरिङै छ।
मलाई चाहिँ एकदमै कन्फ्युजन हुन्छ कि, सो म यहीँ देखिन्छु के अरे स्पेलिङ चाहिँ crochet pearl earring.
Crochet pearl earring, CROCHET।
Okay okay, यहाँ देख्दै हुनुहुन्छ क्यामेरामा, साथीहरूले देख्दै हुनुहुन्छ। तपाईँहरूले इन्स्टाग्राममा फलो गर्नुपर्ने हुन्छ नि हाम्रो बहिनीको पेजलाई। वा दामी, thank you for sponsoring आजको इभेन्टलाई।
हुन्छ, thank you.
ल यहाँ चाहिँ हाम्रो बहिनी कृतिका खनाल।
हेलो, नमस्ते।
कृतिका चाहिँ एकदमै एकदमै इन्सपायरिङ हुनुहुन्छ अनि उसले मोटिभेसनल कुराहरू पनि राख्नुहुन्छ फेसबुकतिर, अनि खतरा बाबा कवयित्री हुनुहुन्छ। कवयित्री भन्छ न, के भन्छ? कवयित्री भन्छ है।
सायद
गुड। कृतिका चाहिँ टिमबाट हुनुहुन्छ अकोस्टिक यो अक्षरको है। अनि बहिनीले मास कम्युनिकेसन पढ्दै हुनुहुन्छ, थर्ड इयरमा हुनुहुन्छ अहिले। खै बोल न के, मैले सबै भनिदिनु पर्ने के भन, कस्तो कस्तो अनुभव भइरहेछ अहिले?
के भन्नु र आज एउटा अर्गनाइजर भएर प्रोग्राम अर्गनाइज गर्दाखेरि चाहिँ एकदमै नर्भसनेस पनि छ, मिक्स्ड फिलिङ्स भइरहेको छ होइन। आजको प्रोग्राम सक्सेसफुल हुन्छ भन्ने एउटा मनमा, हुन्छ हुँदैन भन्ने एउटा मनमा डर पनि छ र आजको त्यस्तै छ।
त्यस्तै त्यस्तै चल्दैछ है। सो जति जति हुँदैछ नि अगाडि बढ्दैछ त्यति त्यति आफूलाई चाहिँ नर्भस फिल भइरहेछ हुन्छ नि, बट मजा आउँदैछ। साइमन हाई,
हाई निलम।
निलम है, ए हेलो, अस्ति हामी पर भेटेको है। यहाँ हाम्रो टिम हुनुहुन्छ सिक्किमको।
नमस्ते।
ए तपाईँ सबैजना उतैबाट सिक्किमबाट आउनुभएको?
हामी सबैजना गान्तोक सिक्किमबाट।
गान्तोक सिक्किमबाट है। यहाँ चाहिँ हाम्रो भेरी फेमस रूपा तामाङजी हुनुहुन्छ, उहाँ चाहिँ एक्टर हुनुहुन्छ अनि उहाँ कवयित्री पनि हुनुहुन्छ। त्यो चाहिँ मलाई हिजो अस्ति मात्र चाल भएको मैले त्यो। सो यहाँ पनि छ टिम, यङ टिमहरू। यहाँ हाम्रो भाइ छ मोजेस, ए खास मान्छे आएछ। ओ हिरो, यहाँ पनि हाम्रो सबै पर्फर्मरहरू हो आएछ। हाई हाई, यहाँ खास मान्छे पनि हुनुहुन्छ। नमस्ते दा, उहाँलाई त देख्नुभयो होला, तपाईँले चिन्नुहुन्छ, रसिक दा हाम्रो, उहाँ the most के भन्नु अब इन्सपायरिङ मान्छे हो। त्यो म भन्छु जहिले पनि। हामी दुईजनाको एउटा स्पेसल एपिसोड गर्नेवाला थिएँ, त्यो चाहिँ अब अलिक पछि होला है, अल्झिरहेको छ होला, त्यस्तै हो हुँदैछ। सो तयारी धमाधम चलिरहेको छ।
अनभेलिङ हुन गइरहेको छ, विधिवत अनभेलिङ, र त्यसको निम्ति प्लिज आउनुहोस् न, आउनुहोस् न, सबैजनाले गरेको राम्रो हुन्छ नि, गरिदिनुहोस् न, छोड्नु न प्लिज। तपाईँहरू।
Thank you Kritika. अलिकति नर्भस छु किनकि भन्नुपर्दा चाहिँ मेरो फर्स्ट टाइम हो यसरी लाइभ अडियन्सहरू समक्ष अगाडि चाहिँ मैले केही भन्नु पाउने है। स्पेसली भन्नुपर्दा चाहिँ यो कविताहरू चाहिँ म आफूलाई कवि मान्दिनँ किनकि मलाई भावनाको द्वन्द्व गराएर शब्दलाई विजय गराउन आउँदैन है। म आफै त्यही भएर म कवि मान्दिनँ म आफूलाई। मेरो युट्युब च्यानलको बारेमा कति भन्नु वाक्य लाग्छ। आरजे सागर गाउँको छोरो छ। म गाउँको छोरो चाहिँ मेरो रेडियोमा टाइटल, मेरो हामी रेडियोमा चाहिँ एउटा टाइटल राख्छौँ नि त, अनि म चाहिँ गाउँबाट हो अनि गाउँलाई अति नै माया गर्ने भएको कारणले गर्दा चाहिँ मैले आरजे सागर गाउँको छोरो भनेर भन्ने गर्थेँ। अनि युट्युब पनि मैले सुरु गर्दा त्यसरी नै सुरु गरेँ। अनि त्यही छ, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने आरजे सागर गाउँको छोरोमा चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। एकदमै हाउडेको भिडियो बनाउँछु, वाहियात भिडियो है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि भन्नै पर्दा चाहिँ के छ भन्दाखेरि कृतिकाले मलाई मेसेज गर्नुभयो, अनि दादा एउटा यस्तो यस्तो इभेन्ट छ अनि तपाईँ पनि आइदिनुहोस्, तपाईँको पनि हामी राख्छौँ भनेर भन्नुभयो। अनि मैले चाहिँ ल्या भनेर भनेको, म त कवि होइन त भनेर भनेँ, किनकि म कवि होइन साँच्चै है। अनि मैले त्यो कतिवटा भिडियोजहरूमा चाहिँ नेरेसन चाहिँ लेख्ने गर्छु आफै, अनि त्यही सुनेर बहिनीले भन्नुभएको होला जस्तो लाग्यो है। सो म सुरु चाहिँ एउटा कथाबाट गर्छु है त। कथा भन्दा पनि यो मेरो अनि मेरो बाउको सम्बन्ध छ यसमा है। मेरो बाउ आर्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ विगत 40 वर्षदेखि चाहिँ यता भन्नुपर्दा ड्रामा गर्दै हुनुहुन्छ, उहाँ डिरेक्टर हुनुहुन्छ ड्रामाको है, नाटक जुन गर्नुहुन्छ। अनि भन्नुपर्दा मेरो गाउँबाट जति पनि कलाकार जन्मिन्छन्, अहिलेसम्म जति पनि जन्मिरहेका छन्, सबैको गुरु चाहिँ मेरो आपा हुनुहुन्छ है। अनि आपा र मेरो सम्बन्ध चाहिँ कस्तो छ भन्दाखेरि मातेको बेलामा खालि आपाले मसँग बात गर्नुहुन्छ क्या, नत्र चाहिँ अब त्यो बोल्नु हुँदैन, यसो मात्र हुन्छ। सो यो सुरु भयो। यो चाहिँ म आज मैले मौका पाएको छु, त्यही भएर मैले भनिरहेको छु है त तपाईँहरूको अगाडि। अनि टाइम त छ है, 6-7 मिनट त पाउँछ होइन कृतिका? ओके, त्यसपछि म त्यो मेरो म त कवि होइन है, म कविता लेख्दिनँ, म जेपिटी लेख्छु है, त्यो चाहिँ म तपाईँहरूलाई सुनाउँछु। अनि एउटा मैले फेसबुकमा एडभर्टिजमेन्ट देखेँ, त्यहाँ चाहिँ प्रशान्त रसाइली हाम्रो दादाको चाहिँ फिल्मको अडिसनको मैले त्यो एडभर्टिजमेन्ट देखेँ। अनि एडभर्टिजमेन्ट देखेर चाहिँ मैले मेरो, किनकि मेरो आपा चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि अडिसनहरूतिर त अहिलेसम्म गएको पनि छैन, उहाँ जानु पनि नहुने मान्छे, त्यस्तो त्यो हुन्छ नि ध्यानै नदिने। अनि म आफैलाई कहिले पनि एक्टिङमा मलाई मेरो सोख नै होइन क्या, मलाई एक्टिङ गर्छु भन्ने मलाई मनै पर्दैन, मैले गरेको पनि छुइनँ भन्नै पर्दा अहिलेसम्म। अनि आपालाई मैले भने, आपा अडिसन हुँदो रहेछ, जानुपर्छ होला, तपाईँ जानु भनेर भने क्या, किनकि अहिलेको नाटकदेखि अलिकति भए पनि एक स्टेप अगाडि बढोस् भनेर म चाहन्थेँ मेरो आपालाई। अनि आपा मान्नु भएन, ए म कहाँ जान्छ भनेर भन्नुभयो, त्यस्तै बोल्नुहुन्छ। अनि त्यसपछि होइन जाउँ न त, म पनि जान्छु, मैले अरू मान्छेहरूलाई पनि भनेको छु, आशाङहरूलाई पनि भनेको छु, सबैलाई लगेर जान्छु, मै आफै लगेर जान्छु, तपाईँहरूलाई जाउँ भनेर भने। अनि फकाएर जसरी हुन्छ मैले आपालाई अडिसनको लागि लिएँ। दार्जिलिङको यहाँ माथि लिटल टिबेट भन्ने होटलमा चाहिँ अडिसन भएको थियो। अनि म त फर्स्ट टाइम बसेको त्यो भित्र है। अनि आपा पनि मैले लगेर गएँ। अनि अडिसन बस्यौँ हामी सबैजना, म थियो, मेरो एकदमै मिल्ने साथी अनिल दार्जिलिङ कान्छा, हाम्रो गाउँको आर्टिस्टहरू प्रभाजहरू, राम्रो राम्रो एक्टरहरू हुनुहुन्थ्यो। अनि गएर हामी घर गयौँ अडिसन दिएर है। अनि घर गएपछि एक हप्ता जस्तो बादमा कल आयो, अनिललाई फर्स्ट कल आयो you're selected भनेर। त्यसपछि मलाई पनि कल आयो you're selected भनेर। म छक्कै परेँ क्या, हुन्छ नि अरे म पनि सेलेक्ट भएको भन्नुभयो। अनि आपाको कल आएन, प्रभात जोजोलाई पनि कल आयो, प्रभात जो पनि एकदमै हाम्रो गाउँको एक्टर है, आपाको कलै आएन। त्यसपछि 2 दिन जस्तो बाद चाहिँ फेरि आपालाई कल आयो कि तपाईँ पनि सेलेक्ट हुनुभयो भनेर। अनि सबैलाई फेरि सुटको लागि कल आउनु थाल्यो, अनिलको कल आयो सुटको लागि, प्रभात जोको कल आयो, मेरो चाहिँ कलै आएन फेरि, हुन्छ नि मलाई सुटमै बोलायो, मलाई अडिसन चाहिँ सेलेक्ट भयो भनेर भन्नुभयो, तर मलाई कल सुटमा चाहिँ बोलाउनु भएन। ठिकै छ, किनकि मलाई त त्यस्तो इच्छा पनि थिएन, म चाहिँ मेरो बाउलाई लान चाहन्थेँ। अनि एक हप्तापछि मेरो आपालाई पनि कल आयो तपाईँको सुट छ भनेर। अनि आइतबारको दिन परेको थियो, अनि आइतबार चाहिँ म प्रायः बाहिर निक्लिँदिनँ, आज चाहिँ म यहाँ आएँ है, घरमै बस्छु। अनि त्यो दिन पनि आपाको सुटको लागि पनि म आइदिनँ, आपा आफै एक्लै आउनुभयो। अनि मलाई 4 बजीतिर 5 बजीतिर चाहिँ सुट सकेर फोन गर्नुभयो आपाले कि रङ्बुलमा ल्याउनु आइज है भनेर भन्नुभयो है। मेरो एउटा बाइक छ खटारा भए पनि, अनि म त्यही लिएर लगेर चाहिँ आपालाई रङ्बुलमा ल्याउन गएँ है। अनि रङ्बुलमा ल्याउन गएपछि चाहिँ आपा, जस्तो मैले आपालाई देखेँ, म मान्छु कि मान्छे 3 प्रकारले मुस्कुराउँछ, एउटा चाहिँ देखावटी मुस्कुराहट हुन्छ, मुस्कुराउँछ, एउटा चाहिँ साँच्चै खुसी भएर मुस्कुराउँछ, अनि अर्को चाहिँ सन्तुष्टि भएर, सन्तुष्टि त्यो जुन हामीलाई सन्तुष्ट हुन्छ त्यति बेला हामी मुस्कुराउँछौँ। मैले त्यति बेला मेरो आपाको मुस्कानमा चाहिँ सन्तुष्टिको त्यो मुस्कान देखेँ क्या। अनि त्यसपछि आपाले मलाई यस्तो लिफा उठाएर चाहिँ देखाउनु भयो, मैले कलाकारिता गरेको, अहिलेसम्म कलाकारिता गरेको पहिलो कमाइ मेरो यही हो भनेर भन्नुभयो। त्यति बेला चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ त्यति बेला एकजना कलाकारले जितेको थिएन, त्यति बेला एकजना बाउले पनि जितेको थिएन, सायद त्यति बेला एकजना छोराले जितेको थियो, त्यो चाहिँ म थिएँ। अनि म त्यसमा चाहिँ गर्व गर्छु क्या हुन्छ। त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि साँच्चै मैले जुन कुरा आज गर्न सकेँ, जुन कुरा मैले मेरो बाउलाई दिन सकेँ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो दिए जस्तो मलाई लाग्यो। किनकि छोराछोरीले बाबुआमालाई आइफोनको कुनै कति सिरिजहरू दिला है, गाडी बङ्गला कुनै के के दिला, तर मैले चाहिँ मेरो बाउलाई इतिहास दिएको छु, त्यो चाहिँ सधैँ बस्छ होला जस्तो मलाई लागेको छ। सो म कलाकार हो अनि म कलालाई माया गर्छु। एउटा वाहियात कलाको एउटा कविता छ। अनि के भयो भन्दाखेरि चाहिँ यस्तो बहिनीले लिस्ट राख्नु मलाई पठाइदिनु भयो, दादा हेर्नु यस्तो पर्फर्मरहरू हेरेको प्रभात चिसोदा हो कन्टेम्पोरेरी पोइटमा चाहिँ, त्यसपछि पल्लवी मामा हाम्रो खतरा, निलम गुरुङ, उहाँको त मैले फेसबुक लाइभ एउटा मिस गर्दिनँ है, खतरा खतरा कविहरू देखेँ अनि आफूलाई कस्तो लाग्यो ल्या भन्ने भयो क्या। तर म लाइफमा मैले लाइफमा गर्दै नगरेको कुरा भनेकै हो कम्पेयर। म आफूलाई कहिले पनि अरूसँग कम्पेयर गर्दिनँ, हुन्छ नि। म जहिले पनि त्यही भन्ने गर्छु कि जुनकिरीले त्यति मात्रै प्रकाश दिन्छ, जुनकिरीले त्यति मात्रै प्रकाश दिन्छ जति जुनकिरीको क्षमताले भ्याउँछ। जुनकिरीलाई जुनसँग तुलना गर्नु चाहिँ हाम्रो भुल हो, किनकि जुनकिरीलाई जुनसँग तुलना गर्नु हाम्रो भुल हो, किनकि जहाँ गीत जुनमा लेखिएको छ भने जुनकिरीमा पनि लेखिएको छ, अनि जहाँ जुनको प्रकाश पुग्दैन नि त्यहाँ मानिसहरू जुनकिरीको प्रकाशमा बाटो खोज्ने गर्छ। म यही चाहिँ भन्न चाहन्छु, मैले त्यही सोचेँ कि होइन, मैले अब यो सोचेर हुँदैन कि धुरन्धर कविहरू छ भनेर है, मेरो लागि एउटा प्लेटफर्म हो, मैले पनि एउटा मौका पाएको छु लाइभ अडियन्स अगाडि केही बोल्ने केही गर्ने गर्छु नि त, कि मैले बिगार्छु होइन, कि मैले सपार्छु, कि म जित्छु, तर म हार्नु चाहिँ हार्दिनँ, म सिक्छु भनेर चाहिँ म आएको है। कविता छ एउटा एकदम साधारण कविता छ है, I hope कि सबले बुझ्छ, तर है बुझ्नु चाहिँ सो दिनै हो त, दिन्छु है म। बोल्नु चाहिँ मलाई हुन्छ नि, 3 वर्ष त मैले बोलेरै पैसा कमाएको है रेडियोमा हुँदा, त्यही भएर बोल्नु चाहिँ मलाई आँट आउँछ हो, तर लेख्नुहरू त्यस्तोहरू चाहिँ खासै हुँदैन। के कता गयो, नर्भस भएर हराइपऱ्यो कि क्या हो मैले। ओके, सपना कविताको शीर्षक चाहिँ मैले सपना लेखेको छु, राखेको छु है। गोजीमा शून्य तर हाँस्ने हिम्मत दिन्छन् सपना, गोजीमा शून्य तर लड्ने हौसला दिन्छन् सपना, गोजीमा शून्य तर बाँच्ने रहर बढाइदिन्छन् सपना, गोजीमा शून्य तर बाँच्ने रहर बढाइदिन्छन् सपना। सपनासँग जिउनु भनेको अगुल्टोले औँसीको रात चिर्दै पखडन्डी दौडिनु हो। सपनासँग जिउनु भनेको अगुल्टोले औँसीको रात चिर्दै पखडन्डी दौडिनु हो। सपनासँग जिउनु भनेको खसेको 4 आना पुर्नेको जुनले खोजी खल्तीमा समेट्नु हो। सपनासँग जिउनु भनेको खसेको 4 आना पुर्नेको जुनले खोजी खल्तीमा समेट्नु हो। सपनासँग जिउन सबैभन्दा गाह्रो छ, सपनासँग जिउन सबैभन्दा गाह्रो छ। त्यसैले त सपना जिउने हिम्मत कमैले गरेको पाउँछौँ हामी, त्यसैले त सपना जिउने हिम्मत गरेको कमैले पाउँछौँ हामी। तर जसले पनि गरेको छ, तर जसले पनि गरेको छ, पुस्तौलाई पुग्ने इतिहास भने छाडेर गएको छ। तर जसले पनि गरेको छ, पुस्तौलाई पुग्ने इतिहास भने छाडेर गएको छ। सपना।
नमिता सरी है। अनि हाम्रो सम्बोधन पब्लिकेसनको यो राम्रो एउटा हामीलाई बनाएर पठाइदिनु भएको, हाम्रो मिडिया पार्टनर पब्लिकनामा, हाम्रो भेन्यू पार्टनर सबैभन्दा इम्पोर्टेन्ट प्रोग्राम चाँडै नै हुनेछ।
ओके, आजको इभेन्ट सकिसकेको छ है, मजा आयो, मजा आयो, एकदमै मजा आयो। सो अकुस्टिक अक्षरलाई म thank you भन्न चाहन्छु अनि मजा आयो एकदम।
हजुरहरू हामीसँग जोडिनुहुन्छ होला भन्ने आशा गर्दछु र यहीसँगै तपाईँहरू खाना खानुहोस्।
र अन्तिम कुरा, हेल्पिङ ह्यान्ड्स भन्ने एउटा सानो ग्रुप छ है। यो ग्रुपले चाहिँ गाउँ गाउँमा गएर गरिब दुखीको र उहाँहरूको।
हाम्रो स्पोन्सर्स चाहिँ फर्स्ट अफ अल मैले के सोचेँ भन्दाखेरि एउटा यस्तो खालको स्पोन्सर्स खोजौँ जो नन पोलिटिकल ब्याकग्राउन्डबाट होस् र लोकल एन्टरप्रेनर्सहरू होस्।
एकदम।
अनि त्यसको लागि मैले एउटा सानो मेसेज लेखेर साथीभाइहरूलाई फ्याँकेको थिएँ। त्यसमा हामीले स्पोन्सर्सहरू रिम्बिकबाट, रिम्बिक फार्म स्टेले सानो नगदले हामीलाई हेल्प गर्नुभयो। Then after that Yatri adventures भन्ने एउटा ग्रुप रहेछ, ग्रुप अफ बोइजले यो एउटा एडभेन्चर ट्रेकिङ जस्तो गराउँदो रहेछ, उनीहरूले पैसा पठाइदिनु भयो।
मिखा बाई रागिनी जो मेकअप आर्टिस्ट छ है, उसको त that is
म अलिकति मिखा बाई रागिनीको विषयमा पनि म भन्न चाहन्छु। एकदमै ऊ चाहिँ अब हामीभन्दा जुनियर हो, तर उसको जुन चाहिँ ग्रोथ छ त्यो हेर्दाखेरि चाहिँ अब हामीले कहाँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाल अनि इन्डिया दुइटैमा उहाँ एकदमै फेमस हुनुहुन्छ। अनि अहिले दार्जिलिङमा होस्, सिक्किममा होस्, सिलगढीमा होस्, नेपालको पनि कतिवटा ठाउँमा होस्, ब्राइडल मेकअपको लागि कसलाई चुज गर्छ मान्छेले? मिखा बाई रागिनीलाई चुज गर्छ। र रागिनी पनि हामीसँग जोडिनु भनेको हाम्रो लागि एकदमै ठुलो कुरा हो।
ठुलो उयो,
र अझै हाम्रो एकजना स्पोन्सर हुनुहुन्छ क्रसेट पर्ल इयरिङ, उहाँले चाहिँ बिजनेस चलाउनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ, ऊबाट देख्नुहुँदैछ होला। उहाँले गिफ्ट ह्याम्पर्सहरू आज हाम्रो पर्फर्मर्सहरूलाई स्पोन्सर गर्नुहुँदैछ।
ए अँ,
यो सानो कुरा होइन नि। अब हामी जत्रो युथ, हामीभन्दा सानो युथहरूले एउटा इभेन्ट गर्दैछ, त्यसमा इन्टरप्रेनर्सहरूले, नयाँ भर्खर सुरु गरेको इन्टरप्रेनर्सहरूले आएर म पनि गर्छु गिफ्ट ह्याम्पर लु मेरोबाट भन्नु नै अब हाम्रो लागि एकदमै यो म्याजिक जस्तो लागिरहेको छ, ठुलो कुरा हो।
ठुलो कुरा। प्रोत्साहन चाहिँ कसरी भयो भन्दाखेरि हामीलाई ठुलो कुरा दिनै परेन क्या। जस्ट लाइक जेन्टलमेन्स हबले के भन्यो भन्दाखेरि I make the bookmark for all the guest है। हामीलाई पैसा पनि चाहिएको छैन। मैले फर्स्ट कृतिका बहिनीसँग बात मार्दै त्यही भने, बहिनी यो चाहिँ प्लेटफर्म हो, यसलाई प्लेटफर्मै बनाउनुपर्छ, यो कुनै बिजनेस अर्गनाइजेसन होइन के होइन, यो प्लेटफर्म हो। अनि हामीलाई पैसा चाहिँदैन, त्यति नै पैसा चाहिन्छ जति यसलाई हामी प्रोग्राम गर्न सक्छौँ।
एकदम एकदम एकदम।
सक्छ।
सो भन्नुपर्दा यो आजको जुन इभेन्ट चाहिँ, यो चाहिँ फर्स्ट इभेन्ट हो अकस्टिक अक्षरको।
हजुर हजुर, एकदमै यो चाहिँ लन्चिङ हुनु आँटेको छ हाम्रो अकस्टिक अक्षर चाहिँ।
वा, त्यो इभेन्टमा मैले आफूलाई यही फर्स्ट इभेन्टमै म आफू यहाँ आउनु पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ।
म अझै एउटा कुरा के भन्न चाहन्छु, यो तपाईँले देख्नुहुँदैछ यसको अब अनभेलिङ हामी गर्छौँ यो बोर्डको।
अँ, यस यस यस।
यो बोर्ड चाहिँ सम्बोधन पब्लिकेसन हाउसले गरिदिनु भएको। हिजो अस्तिको दिन दादाले सबै देख्नुभएछ फेसबुकमा हाम्रो सबै हामीले उयो गरेकोहरू।
अँ,
अनि दादाले आफै कल गरेर मलाई भन्नुभयो, बहिनी तिमीहरूले यो फ्लेक्स चाहिँ कसरी बनाउँदैछ, के गर्दैछ? हामी ह्यान्डमेड फ्लेक्स बनाउनु आँटेको थियौँ, स्पोन्सर गरी माग्नु आँटेको थियौँ, नभए आफै बनाउनु आँटेको थियौँ, आफै प्रिन्ट गर्नु आँटेको थियौँ। तर दादाले एकदमै आफ्नै एकदमै इच्छा अनुसार, सो इच्छा अनुसार, बहिनी अब फ्लेक्स चाहिँ म बनाइदिन्छु ल तिमीहरूलाई, यस्तो यस्तो राम्रो इभेन्ट गर्दैछ भनेर फोन गर्दाखेरि अब म त एकदमै खुसी, अब मेरो खुसीको सीमा रहेन। अनि दादाले आज बिहान सिलगढीबाट उहाँले एकदम जोड तोडले आफूले भ्याएसम्म, सक्दो भ्याएसम्म उहाँले गाडीमा हालेर पठाइदिनु भयो। दादाले रिसिभ गर्नुभयो, रिसिभ गरेर यहाँ आइपुगेको छ है। एकदमै खुसी लागेको छ। अनि अरू स्पोन्सर्सहरूको कुरा गर्दाखेरि हामी समक्ष को को हुनुहुन्छ अझै?
प्रगति डिस्ट्रिब्युटर्सले पानी दिँदैछ हामीलाई।
प्रगति डिस्ट्रिब्युटर्स, उहाँहरू चाहिँ यहाँनिर दोकानमा हुनुहुन्छ। अस्ति हामी मिटिङ गर्दाखेरि दादा आउनुभएको थियो, अनि दादाले देख्नुभएको थियो हाम्रो इभेन्टमा के के हुँदैछ भनेर। बहिनी पानी चाहिँ म गर्छु ल, डिस्ट्रिब्युट म गर्छु ल भनेर भन्नुभयो दादाले। त्यो एउटा हुन्छ नि पोजिटिभ, सबैकोबाट पोजिटिभ भाइब्स पाएर क्या हामी यो एकदमै त्यो एउटा रौनक आएको छ। त्यो मलाई त एकदम म्याजिक, अब म उडिरहेको जस्तो फिल भइरहेको छ।
यो आज कृतिका उडिरहेको
वाह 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 वाह। म आशा गर्छु कि आजको इभेन्ट छ एकदमै बवाल हुनेछ है।
उडिरहेको।
अनि म पनि I feel so हुन्छ नि प्राउड कि म चाहिँ आज अकस्टिक अक्षरको फर्स्ट इभेन्टमै आउन पाएँ है।
हजुर, अनि
अनि आशा गर्छु कि यस्तो इभेन्टहरू चाहिँ कन्टिन्यू होस्।
म अझै यो चाहिँ के भन्न चाहन्छु भने हाम्रो मिडिया हाउस चाहिँ, हाम्रो मिडिया पार्टनर चाहिँ हुनुहुन्छ पब्लिक नामा, र पब्लिक नामाले पनि अब एकदमै सपोर्ट गरिरहनु भएको छ पोस्टर्सहरू सेयर गर्नुको लागि, न्युजहरू हालिदिनुको लागि, र त्यसको लागि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। सबै स्पोन्सर्सहरूलाई चाहिँ एकदम हामी भित्रबाट नै एकदमै धन्यवाद दिन चाहन्छौँ। र आरजे सागर दादालाई पनि एकदमै धन्यवाद। उहाँको ब्लग्सहरू चाहिँ तपाईँहरूले एकदमै लाइक, सेयर, कमेन्ट जति सक्दो फैलाइदिनुहोस्। उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ।
Thank you.
नछाड मेरा साथी भाइ, वनमा एक्लै मलाई, घरमा मेरी ती बुढी आमा मर्नेछ, चन्द्रमाथि जस्ती मेरी मुना।